लालीगुराँस त बवालै छ। यता चाहिँ पुरै मर्न लागिसकेको रहेछ लालीगुराँस। अनि माथि माथि चाहिँ भर्खर सुरु भइरहेछ क्या। माथि टपतिर त फुलेको नि छैन क्या राम्रोसँग। बाटो चाहिँ अब त डेन्जर टु डेन्जर। कम गाह्रो भयो मलाई यहाँ बाइक चढाउनु हिजो यार। लालीगुराँस त यहाँबाट हेर्नुपर्छ, यहाँदेखि पुरै के पुरै भने पुरै चारैतिर झन् माथिबाट त बबाल देखिने छ है। मैले माथिबाट धेरै क्लिप ल्याएको छैन, थोरै थोरै ल्याएको छ, त्यो म हालिदिइहाल्छु है। अब हामी चाहिँ यहाँबाट निस्किन्छौँ सिधै अब लोमान्थाङ नि जान्छौँ है। बाइकले अहिले साथ नदिला सब होइन, अलिकति जबरजस्ती चाहिँ हानिदियो। लोमान्थाङतिरको आज हुनेवाला छ बास, सकेसम्म साथ दियो भने है। हिजो त लास्ट गाह्रो भयो भने मलाई यार यहाँ यार। अहिले म देखाइहाल्छु त्यो ठाउँ पनि। ठाउँ त भ्यान्छ वाइलै डेन्जर छ नि, वाइलै डेन्जर। हिजो चाहिँ म अलिक बेलुकै आइपुगेको थिएँ, त्यस्तै 7 7:30 अलिक बजेको थिएन होला, 7:30 जति भएको थियो होला। ठिक्क मेरो उज्यालो अँध्यारो भइरहेको थियो, अनि पानी पनि सिमसिम परिरहेको थियो कि, अनि त्यही भएर मैले खासै क्लिपहरू लिनु पाएन। तर यता त बबाल, हिजो बेलुका त बबाल देखिरहेको यहाँ आउँदा त त्यही। अनि हामीले सेतो लालीगुराँस रुख चाहिँ एउटा दुइटाभन्दा देखाएको थिएन, धेरै नहुने रहेछ कि यता, एउटा दुइटा देखाएको थियो। लालीगुराँस टिप्नु नपर्ने छ, त्यही भएर म त छुँदा पनि छैन, दुई तिनवटा चाहिँ खाइदिएँ। बवाल छ बबाल। अनि माथि पुनिलबाट हिमाल पनि दुईवटा तिनवटा भन्दा देख्नै पाएन क्या, अहिले हुस्सु हुस्सुले गर्दाखेरि। वाइल्ड डेन्जर छ कि है मा जङ्गल त यार। एकतिर बाइकले उ नगरेको टेन्सन टेन्सन भइरह होइन, अनि एकतिर यो देख्दाको खुसी त के छुट्टै मिक्स भइरह्यो कि, ककटेल हानिरहेको मलाई त माटो चल। यस्तो डेन्जर छ है। ल यो घरको झन् चारैतिर के त्यो भ्यू जति देखायो त्यतिकै छ कि तलसम्मै। अनि भिडियो अलिक छोटो छोटो बनाउँछु, भरे एडिट हान्दा भरे अपलोड हालिदिइहाल्थ्यो कि, त्यही भएर बवालै छ, कति देखाउनु है। लाली रातो चाहिँ त्यहाँ रहेछ एउटा। अब सिधै यहाँबाट म तल पोखरा बगर कि के भन्ने, पोखरी बगर कि केमा भन्ने ठाउँमा पुग्छ, त्यहाँ पुगेर अनि म यता मुक्तिनाथतर्फ जान्छु, मुस्ताङतर्फ। अनि त्यहाँ गएर भेटौँ है त। तलसम्म बाटो यस्तै छ, बिच बाटोमा अलिअलि नराम्रो बाटोमा देखाउँदै थिएँ हिजो आउँदाखेरि कस्तो भयो होला यसो विचार गरौँ न। बिजोग भएको चाहिँ मेरो यहाँ हो कि चिप्लो माटो होइन, त्यही माथि पानी सिमसिम सिमसिम परिरहेको, अझै पुरै सुक्खा छ होइन। तर ओह्रालोमा त्यस्तो खासै फरक त परेन, तर उकालोमा त जानै नसक्ने के, जता गयो त्यतै के अरे जताबाट आयो त्यतैबाट बाइक फर्किने के, यस्तो गाह्रो भयो भने त्यही माथि बाइकको एयरलिप पनि ब्याट्री बन्द हुन्छ है। यस्तो टेना भएर त्यहाँ पानी सिमसिम सिमसिम पऱ्यो कि, रात पनि परिसक्यो, मान्छे नि एउटै आउँदैन। 10-15 मिनट कुर्यो अनि आफूले स्टार्ट सिस्टार्ट हानेर अनि गइदियो हो कि, कम गाह्रो भयो मलाई यहाँ यार। ल यस्तो चिप्लिन्छ यस्तो सुक्खामा त। अनि लास्ट एउटा लास्ट यसलाई नि आइलागेको छ यार, फेरि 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 भइरहेको छ। मेरो चाहिँ हिजो आउँदा चाहिँ त्यस्तो भएको थियो, ओह्रालो त्यस्तो नहोला, अब झर्दैछ नि त बाटो त। तर माथि टपमा हुन्छ नि अब पुनिलको साइड साइडमा चाहिँ पुरै नयाँ नयाँ रुख रहेछ, फुलै छैन कि, भर्खर कोपिला हाल्दैछ। यो मन्थको फर्स्टतिर, यो मन्थको लास्टतिर, अनि लास्ट भन्नाले हुन्छ नि अब 20, 25, 30तिर, अनि अगाडिको म वैशाखको 10 गतेसम्म चाहिँ बबालै हुन्छ होला कि माथि। भर्खर भर्खर फुल्न लागेको छ कि, 10-15 दिनमा फुल्छ, अनि 10-15 दिनमा त हराइहाल्छ नि होइन। यो हो कि ट्रेकिङ ट्रेल चाहिँ यताबाट मस्त छ अरे भन्थ्यो बाटो चाहिँ, 2 किलोमिटर रहेछ कि जम्मा, कति 10-15 किलोमिटर जस्तो जम्मा तातोपानीबाट माथि, बाटो नराम्रो भएर मात्र हो कि। 11:30 भनेपछि त म त माथिबाट त कति 11 10-15 मिनट हिँड्यो होला। ल 11 बजी हिँड्यो भए पनि यार म त कहिले पुग्ने त, कति 6-7 घन्टा लाग्छ, 6 घन्टा 7 घन्टा लाग्यो भने पनि 11 12 1 2 3 4 5 6 7 8 9 10 बस्ने भयो आज यार लोमान्थाङ पुग्दा नि फेरि। थैट। यस्तो यस्तो बाटो पनि छ, नराम्रो मात्र होइन, यस्तो यस्तो बाटो पनि छ। पानी परेको जस्तो त यार, ल पानी परेको जस्तो त।
पानी परेर ब्रेकमा थिएँ म यता है। अब यता कता तेल पाउँछ भन्थ्यो, तेल कति जान्छ सर्लक्क हालेर जानु पऱ्यो, माथि अलिक महँगो हुनसक्छ नि त। यहाँ हुन त हिजै फुल गरेर आयो बेनीमा कति 300 हाली छलछल बनाएर गयो, कति अर्डर छ हेरौँ त। ल्याउनु न दिदी, कति लिटर हो? 250। ल हालेँ है त दिदी मैले। 5 बोतल बढी जान्छ कि के हो? तिनवटाले त आधी त भएन कहाँ। सही हो है। मैले चाहिँ हिजो बेनीमा फुल ट्याङ्की हालेर आएको थियो, फुलै गरेर आएको थियो कि छलछल हुने गरी। अनि बेनीबाट माथि गएर यहाँसम्म आउँदाखेरि मेरो 5 लिटर तेल सकेछ। कति किलोमिटर छ त ठ्याक्कै थाहा छैन। हामी चाहिँ ट्याक्क अहिले के अरे पोखरे बगर कि के भन्नेमा छौँ होइन। कति भयो पोखरे हामी यहाँबाट हिजो यहाँबाट मासतिर गएको, आज हामी यता जान्छौँ मुस्ताङतिर चट्ट लगाएर। सही है, हामी चाहिँ अहिले मुस्ताङतर्फ लागिसक्यो, पोखरे बगर कि केबाट होइन। माथिबाट पानी खतरा परिदिरहेको के, अनि भिडियो चाहिँ मैले क्लिप हाल्न पाएन है। पानीको अब पानी कसरी हाल्ने त, मेरो वाटरप्रुफ केस छैन कि। अनि यहाँबाट मुक्तिनाथसम्म चाहिँ बाटो एकदम राम्रो छ भनेर भनेको छ। कति जोमसोम कि कागबेनी त्यस्तै 60 कि कति किलोमिटर भनेर भन्दै थियो, पुग्छ होला सायद छिटै। माथिबाट कतिखेर रोडमा पुग्ला र जोसमा होइन जाउँला भनेर पुरा एक्साइटेड भएर म आइरहेको थियो। अन्त पानी पुरै एक्साइटेड भएर आइरहेको थियो। लास्टमा बिच बाटोमा आएर यसो हेरेर जुत्तै छैन कि, मेरो फेभरेट जुत्ता के, त्यसले खिल्लो बनाइदियो नि मलाई, खिन्न भइरहेछ है। तातो पानीको तातो पानी भन्ने ठाउँ के हो यो जस्तो लाग्यो है। अनि म चाहिँ पानी सानी परेर माथिबाट भिज्दै आएर त्यहाँ तल बसेर खाजा साजा खाइसक्यो है। अनि माथि पनि खाजा मात्रै खाएर आएको थियो, यहाँ नि खाजा मात्रै खाइदिएको। अनि पेट फुल छ मेरो। अब रोक्ने ठाउँ भने रूप्से झर्ना हुन्छ होला। अरूभन्दा मलाई होइन यता माथि जानु खुसी भन्दा मलाई मेरो जुत्ता हराएर ऊ भइरहेछ कि, मन खिन्न भइरहेछ कि। फेरि यस्तो बाटोले त फेरि दादालाई के गर्न सक्दैन नि फेरि। ए यो त नर्मल हो नि, यस्तो त चिप्लिनु भएन कि, चिप्लो माटो हुनु भएन, अरू त फेरि दादालाई सक्दैन नि फेरि। अनि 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 दादाले के सक्छ त यस्तो जग्गा बाटोले यार। दादा कस्तो भन्ने थाहै छैन यार। इजी हो नि, इजी। बाटो राम्रो छ भनेर भनेको छ, फेरि यहाँबाट नै राम्रो हुन्छ नि फेरि धुस्न भने धुस्न। म चाहिँ अब जोमसोम कति 42 कि 44 किलोमिटर देखाइरहेको तल, त्यो भने चाहिँ 40 छ ल, मिनिमम 40 भनौँ न होइन, त्योभन्दा माथि नै छ। अब त्यहाँसम्म जानलाई यतिकै गयो भने एक घन्टामा पुगिहाल्छ। झर्ना आइपुग्यो हामी चाहिँ है। कुन हो रूप्से झर्ना? खै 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 पानी परेर नै फाइदा चाहिँ एउटा भएको छ कि। अब यहाँ नरोक्ने होला खै, रोक्ने के गर्ने, यहाँबाट हेर्छु मात्र। यहाँबाट हेऱ्यो ल भयो होला है। तलपट्टि गयो भने कि यता हेर भने कि यतापट्टि हेर भने कि झर्ना हेर भने कि कता हेरेर बवाल छ नि झर्ना होइन। जाने बस्दैन म त सायद। लाग्दिएको है, लाग्दिएको। फेरि पानी हाने यार। पानीले के हो जिस्काएर हो क्या? पानीले जिस्काएर हो क्या? यो लाउनुपर्छ है। एकै बजार भन्दो रहेछ नि त यसलाई। झर्ना चाहिँ मस्त बस्छ सक्यो। खै के हो के हो बुझ्नै गाह्रो छ हो, मैले त केही पनि बुझेन। प्रभु ब्याग मेरो ब्याग मुस्ताङ जिल्लामा यहाँहरूलाई हार्दिक स्वागत गर्दछौँ। ठिक छ, धन्यवाद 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 प्रभु। प्रभु जय होस्, मेरो भयो होस् नभए होस्। म चाहिँ यहाँ टुकुचे कि समथिङ के लाइक त्यहाँ ठाउँमा आइसक्यो है, आइपुगेछ। लास्ट चिसो भयो आज सामान हरायो, मेरो दिमाग खराब भइरहेछ है। अनि ठ्याक्क म चाहिँ यहाँ रोक्यो, अनि ग्लोभ्स लिएँ एउटा ग्लोभ्स, अनि ट्याक्क त्यो पानी सानी झारे जुत्ताको। अनि म चाहिँ अब सिधै माथि जान्छु जोमसोम। यहाँबाट कति 15-16 किलोमिटर कति देखाएर जस्तो लागेको थियो। ठिक छ, धुलो भन्दा त यतिकै ठिक हो नि होइन र? धुलोले लास्ट हान्छ, धुलोले भयो भने खुट्टातिर मात्रै हान्छ नि त, फरक पर्दैन। अहिले चाहिँ मुस्ताङ आएको जस्तो लाग्यो है मलाई अहिले आएर चाहिँ है। किन हो किन त अहिले त होइन आइपुग्यो कि के जस्तो लाग्न थाल्यो अहिले चाहिँ। ठाउँहरू यार, बादलहरू नभए हिमाल बस देखिरहेछ, हिउँहरू पुरै तल तल नै देखिरहेछ कि। ए स्याउहरू त मस्त फुल फुलिरहेको छ, स्याउको रुखहरू यार। हामी चाहिँ अहिले मार्फा बजारमा आइपुगेको छ है। के कसो हो यहाँ हेरिदिनु एकचोटि। मार्फा भिलेज साथी खै छ र है। मार्फा जोमसोम के लेखाएको छ नि त यार, ठाउँको नाम मात्रै लेखाएको छ। सो अहिले चाहिँ म मार्फामा छु है। मार्फा बजार भनेको छ कि के हो ठाउँ चाहिँ वाइल्डै मिठो छ यार। स्याउको रुख है, स्याउको रुख छ, उता स्याउको रुख, यता स्याउको रुख। यतिको बाटो चाहिँ हुनुपर्छ है, यतिको चाहिँ हुनुपर्छ बाटो। त खासै मजा आउँदैन, पिचै पिच भने के मजा होइन। फेरि पानी पर्न थाल्यो यार। स्याङ स्याङ भनेर लेखाएको रहेछ है। पाउँछ होला नि होइन। अब पानी पऱ्यो यार, फेरि भिडियो रोक्नु पर्ला जस्तो छ। ल है देखाइदिएको ल। त्यो यो चाहिँ भन्दा पल्लो चाहिँ बबाल टल्किरहेको छ कि, पुरै सेतो रहेछ त्यो झन् यार। ठिक छ, हामी जान नि मासतिर हो, मासतिर देख्छ होइन। मेरो विचार यो चाहिँ सुरुवात जस्तो लाग्छ। ओए यो त के हो यार। ओए जोमसोम एयरपोर्ट यही हो के हो? रोड जस्तै छ त। ए बजाजको सोरुम यहाँ पनि रहेछ यार। जोमसोम बजार राम्रो छ भन्थ्यो, डेन्जर रहेछ, राम्रो होइन बबाल रहेछ। यो चाहिँ जोमसोम। अनि म चाहिँ अब कता कागबेनीतिर जाने होला होइन, कागबेनी गएर बसौँ जस्तो लागिरहेको छ मलाई चाहिँ। खै के गर्ने गर्ने यार। अनि जाउँ, अब जाउँ, बेसी कुरो हुन्छ। म यो चाँडै चाँडै त बसेर पनि के गर्ने हो र होइन। गएर बस्नु जस्तो लागिरहेको छ मलाई चाहिँ। म त टाउको घुमाएको घुमाएकै छु हो, जताततै यहाँ टाउको घुमा घुमाइ भइरहेको छु म त। काका मजा आइरहेछ है हेर्दै। के हो चेक पोइन्ट हो त रोक्छ जस्तो लाग्यो। टुरिस्ट इन्फर्मेसन चेकपोस्ट कता के हो सर, केही गर्नुपर्छ र? हस् सर, टुरिस्टहरूको लागि मात्रै सर। कता हो के हो? मिनी धुम्बा लेक, तिलिचो लेक, कागबेनी मुक्तिनाथ कोर्ला border, Jomsom bus park, छार झोपाङ जोङ छाजोङ। के भित्तामा त के हो यार, यस्तो यस्तो परेछ माटोहरू। जुपिटर ग्रह आएर यहाँ त्यहाँ ठोक्या हो के हो पहिला? त्यस्तै लागिरहेको छ हामीलाई है। त्यो गाडीलाई ओभरटेक हानिदिनु पऱ्यो यार, यो बाटो मलाई अघिदेखि ल्याङ हान्ने छ कि, मेरो भिडियोमा ल्याङ हान्ने छ यो गाडीले यार अघिदेखि। कागबेनी 5 किलोमिटर है। अब चाहिँ पानी कस्तो के पानीले चेत हान्छ यार, छ्यामा शान्तिले हानिदिइरहेको छ। ठिक छ, फेरि पानी पऱ्यो भने राम्रो हुन्छ, सबैले पानी कहाँ भेट्छ र। यहाँ मैले म्याप हेर्नु नजाने कि म्याप यस्तो हो यो। कागबेनी त देखाएर नि मुक्तिनाथ देखाएको छ, अनि म कागबेनी जानुपर्ने त नि। अरे भयो एकछिन यार, म यतै जान्छु। उतापट्टि त नि बाटो आधी बाटो पिचबाट त बाटै छैन, पिचै छैन कि, लास्ट नराम्रो बाटो छ। जाने बाटो के अरे, मलाई तल्लो बाटो पठाइदिरहेको के माका, म तल्लो बाटो गएर फर्केर आएको के, आधीसम्म पिच रहेछ, पिच सकेछ फर्केर आइरहेको थिएँ। के हो यस्तो त। यो यता कागबेनी यता मुक्तिनाथ देखाइरहेको छ क्या त्यहाँ। के हो के ल, अगाडि त मस्त घाम लागिरहेको छ यार, त्यो घाममा जानु पाऱ्यो हुन्थ्यो यार। कागबेनी 1 किलोमिटर, कागबेनी लोमान्थाङ मुक्तिनाथ, लोमान्थाङ जाने हो म चाहिँ है। मुक्तिनाथ चाहिँ यहाँबाट मासतिर रहेछ। नरोकी किन रोक्नु हामी, रोक्यो रोक्ने भयो, नरोकी नरोक्ने हो है। मैले चाहिँ एउटा गाइड अङ्कललाई सोधिसकेँ है, अनि कागबेनी भनेको यही तलको रहेछ।
अब मलाई अब कि छोसाङ कि चोइते कि के कहाँ गएर बस भनेर भनेको छ कि लोमान्थाङ जाने भए, ए माथि जाने भए छुसाङ 12 किलोमिटर छ। खै जाउँ, अगाडि गएपछि थाहा नै हुन्छ के कसो के। मलाई अरूको टेन्सन भन्दा पेट्रोलको टेन्सन छ कि, पेट्रोलको यार, पेट्रोलको। त्यो बादल भने त हिमाल पो रहेछ त्यो त यार। ओए बगर त यार, हाहा खुसी लाग्यो त तल गाडी गुडिरहेको रहेछ कि। ओए बाटो त क्या है हमारा तुम्हारा क्या है। आहा बाटो त सोल्टीज्यू बिस्तारै जाउँ है। ऊ पर एउटा ट्याक्सी हो कि कार आइरहेछ होइन, त्यो देखेर मलाई कस्तो खुसी लागिरह भनेर बाइक पनि आइरहेछ। ल केही देख्दैन त पुरै है, छाममा छुम रुख एउटा धरी पनि छैन, विरक्त लागिरहेको मनमा। गीत गाउँदा गाउँदा गीत पनि बिर्सियो, त्यो देख्यो। अब म त अलिक मनमा सान्त्वना सान्त्वना गाए सान्त्वना। क्या है हमारा तुम्हारा क्या है, ए हेलो सोल्टी what is this. Tyre मस्त यार, टायर घोक्यो भने तनाव हुन्छ यार। ओ कति कराएको कि यो झोल। अनि मैले भर्खरै एउटा केटाहरू भेटाएको थिएँ भर्खरै होइन। अनि मैले सोधेको कि के कस्तो छ माथितिर भनेर। उनीहरू चाहिँ हिजो लोमाथाङमा बसेर आज बोर्डर पुगेर फर्किएर रहेछ। बिहान तिनीहरू कति 10 बजी हिँड्यो अरे, लोमाथाङबाट 10 बजे गोरेला गएर अनि अहिले यहाँ आइपुगेछ। केटाहरू एनएसए लिएर गएको रहेछ क्या, डबल लोड जान्छ मस्त, एक हप्ता रुपियाँ जानु भनेर भनेको छ। ए म त अब अहिले गएर लोमान्थाङ जानलाई अब मलाई 4-5 घन्टा लाग्छ भनेर भनेको छ। लोमान्थाङ रात पऱ्यो भने बिजोग हुन्छ नि त। त्यही भएर म चाहिँ छुसाङतिर बस्छ कि जस्तो लागिरहेको छ। जाउँ गएर अब के कस्तो हुन्छ अनि हेर्नुपर्छ। ए म साइको ल चल्दिन्छ नि माथितिर, कतिखेर जाउँला र माथि गएर चाउचाउ चाइनिज चाउचाउ खाउँला भइरहेछ यार। मादर झोल थाहै छ नि तिमीहरूलाई अनि होइन। अप्रिला त आइरहेछ यार मस्त। अनि यार देखाउने काम मेरो हो, हेर्ने काम तिमीहरूको हो। मैले भ्यू देखाएको हो, अरू नहेर तिमीहरू सकिहाल्यो नि होइन। दुईजना मात्र आएर छ गाडीमा है, मैले देखाउने काम हो मेरो, त्यही हो। ओ भ्यान्चोत हमारा तुम्हारा किधर आ गया। के हो यो? ओए ओए कस्तो ठाउँ हो यो? ओए के हो? मान्छे त होइन, मान्छे त हुन्थ्यो होइन, मान्छे त हुन्थ्यो होइन। कस्तो ठाउँ हो यार, मान्छे देख्दा नि डर लाग्नुपर्ने त। मान्छे नै हो, लोकल जस्तो छ। कस्तो ठाउँ हो यार, मान्छे देख्दा नि डर लाग्नुपर्ने कि। म त सातो गएर के माथिबाट त के छ भनेर हेर्दै हेर्दै आएर के बिस्तारै हिँड्दा चाहिँ नि। अनि कस्तो डेन्जर प्याटर्न बनाएको त्यो ल, मान्छेले बनाएको जस्तो के त्यो ढुङ्गाको, सायद ढुङ्गा त हो, ढुङ्गा हो कि के हो, ढुङ्गा जस्तो लागिरहेको छ मलाई चाहिँ। कस्तो डेन्जर प्याटर्न हो। सुसाङ भिलेज कति किलोमिटर देखाएको थियो के? दिमाग ह्याङ भयो मेरो त यार, दिमाग ह्याङ भयो के। भ्यू त्यस्तै छ, त्यही माथि घाम पनि त्यस्तै लागिदिरहेको छ कि। कस्तो घाम लागेको थियो यार त्यो के हो। पुरै सबतिर खाडी जस्तो छ होइन। यहाँ मुनि मात्र हरियो छ क्या, के न के हुन्छ नि स्याउहरू, अब आलुचा सालुचा यस्तो यस्तोहरूको रुख रहेछ क्या। ओइ केले खाएको यो? ओइ केले खाएको? बाघले हो क्या हो? लामो गाईको बच्चा केले खाएको थियो?
भरिभरि त कहाँ दिन्छ नि त।
होइन अलि कम भयो मात्र भन्नु खोजेको। ठिक छ, मैले चाहिँ यहाँ तेल हालेँ है। यहाँ चाहिँ 220 रुपियाँ रहेछ लिटरको तेल। होटल एलिस ठ्याक्क चेकपोस्ट छ त्यहाँनिर, त्यहाँ माथि चेकपोस्टको ठ्याक्कै मुनि आउने बित्तिकै मैले अघि तल पोखरेली बगर कि के छ नि तल हो, त्यहाँ मैले 250मा हालेको, यहाँ 220 के।
बाटो पायो भने ठाउँमा ठिक छ। मैले चाहिँ यहाँ किन हालिहालेँ भने माथि गएर गाह्रो साह्रो नहोस् भनेर बिच बाटोमा पनि हाल्दै हाल्दै जाने हो कि। सोही काम खोइ के भन्छ, म चाहिँ माथि लोमान्थाङ नजा, लोमान्थाङ गएर नबस्ने भयो है। यता छुसाङ छो के ठाउँको नामै बिर्स्यो, अहिले भिडियोमा हेर्नुपर्छ यार। त्यहाँ गएर बस्छु, यहाँबाट कति 1 घन्टामा पुग्छ अरे। अनि त्यहाँ गएर बस्यो भने भोलि 3-4 घन्टामा चाहिँ माथि कोरालो नै पुग्छ अरे। त्यही भएर म त्यहाँ गएर बस्छु। नन्दले एक 5 बजिसकेको छ, 6 बजे यस्तो ठिक्क हुन्छ। ए मस्त घाम लाग्यो अहिले चाहिँ है, मजा आयो ल। के हो यहाँ त यार, त्यो के रहेछ के रहेछ मलाई पनि थाहा भएन, छैन रहेछ, के छ थाहै भएन। काली गण्डकीको पुल भनेको छ यहाँ चाहिँ, ढुङ्गाको ढिक्का हो के हो त्यो। सही छ नि ठाउँ त। पोज पोज त्यो डाँडातिर चाहिँ भर्खर भर्खर हिउँ परिरहेको रहेछ के, भर्खर झऱ्यो के, भर्खर खसिरहेको छ है। ए school school school. What to do, what to do, what happen? ए म त बाटै सक्यो कि भन्दा लाग्यो, बिचबाट चिरेर बनाएर चाहिँ बाटो डेन्जर यस्तो कटिङ हानेको त यार। त्यो मान्छेहरू कहाँ गएर आयो त यार, हिँडिरहेको छ त, न के छ न के छ, यतैको हो किन कस्तो हिँड्न कुकुर पनि छ र। त्यो मौसम यस्तो ल्याङ भएर मौसमले ल्याङ हान के। ए त्यो डाँडाले फेरि आँखै खाइरहेछ कि, त्यो भन्दा उतापट्टि हिमाल रहेछ, म अस्ति हो पऱ्यो, त्यो डाँडाले चाहिँ आँखा खाइरहेछ कि मेरो। आज घामको अनुहार राम्रोसँग देख्नै पाएको छैन कि मैले। पानीमा चाहिँ पातलोभन्दा पनि बढी भिज्यो, ऊ माथिबाट बसाइरहेछ कि ऊ। कस्तो डेन्जर आँखा खाएको डाँडा त यार। अन्त माथि रहेछ यार, कस्तो रिङ्गटा लागिरहेको छ यार त्यहाँ हेरेर। बस आएर माथिबाट। त्यतिर पनि सडक छ हो, सडक हो कि के हो त्यो? यहाँ तल गाउँ कस्तो डेन्जर गाउँ छ यार। ए यहाँ नदेखि रहेछ, तल कस्तो डेन्जर गाउँ रहेछ कि, खोइ कस्तो बाह्र छ कि, के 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 यार, के बुझ्नु सकिनँ हो। अझ यहाँ आएर ब्रेक एकछिन बस्न लाग्यो है, खुट्टाहरू लास्ट दुखिरहेछ कि। अरूभन्दा त्यो दिउँसो भिजेको चिसो लागिरहेछ कि, चिसोले पुरै चिसो कि जुत्ता यस्तो हान्दा छ। I can't explain, I can't explain. पुरै घामले त्यो हिमालमा लाग्नुपर्ने घाममा पुली चढाइदिने नि, चढाउन चाहिँ फेरि कसरी हुन्छ क्या चढाइदिने। बाइकलाई पनि ब्रेक लाग्न थालिसक्यो यार। त्यतातिर नि पुरै रोड छ कि, त्यो रोड चाहिँ कहाँ जाने रोड होला के, पुरै रोड छ कि त्यतातिर नि। बाख्रा भेडाहरू खै सबै आउट अफ लेन भइरहेको। हामी समर आइपुगेछ होइन, मलाई खासमा समरमा बस भनेर भनेको थियो, के गर्ने गर्ने भयो यार। ओए हिमाल त पाखा यार, यहीँ बस्नु चल्यो हौ म त। चिसा पनि च्यापेँ मस्त, एकछिन बाइक पनि रेस्ट होस् है। त्यो चिसोले समातिरहेको क्या बाइक, फेरि औडा हुन्छ त यार। एकछिन बस्छु म यहाँ है, सर्ट लाएर उता उतै जानुपर्ने जस्तो छ कि। कहाँ आइपुग्यो यस्तो लोकेसन पनि हेर्छु, मैले पनि छुएको छैन यार। ओ भन्दा हिमाल हेर न हिमाल यार। आछ्यु हात त हेट, हातहरू त लास्ट चिसो हुने यार। एकछिनमा पाखा यसो हात पन्जा खोलेको लास्ट चिसो भएर हात त यार। पुरै हिमाल रहेछ क्या, मैले त बादलहरू भन्नु थालेँ होइन, मस्त खुल्ला छ अहिले चाहिँ। म पनि बस्नु लागिसक्यो है। अब म धेरै जान्न, अब धेरै गयो भने 12-15 किलोमिटर मात्रै हिँड्छु, त्यस्तै आधी घन्टा पौने घन्टा जति। त्यहाँबाट कहाँ पुग्छ अनि त्यहीँ बस्दिने हो। खै चिसो नि लास्टै चिसो भयो क्या, अनि एकैचोटि माथि नजाउँ।
गाह्रो नै हुनसक्छ। सम्म हो त्यो बाटो त, सम्म जस्तो लाग्यो क्या पुरै यहाँबाट है। भ्यू त कडा बवाल छ नि भ्यू त, अलिकति चिसो चिसो छ यार भ्यू त। यहाँ त पुरै आइस जमिरहेको छ त यार, ब्ल्याक आइस जमिरहेको छ त साइड साइडमा त यार। म त कस्तो खाले ढुङ्गा भनेर हेरिरहेको त आइस जमेर रहेछ के। समर खोला अरे है यो चाहिँ, त्यो सेतो सेतो देखिरहेको आइस जमिरहेको रहेछ कि। यो इबीमा नि काठमाडौँको टोली रहेछ है, काठमाडौँ भक्तपुर कपनतिरको। ए कुरा गरिरहेको थियो क्या, अब आफू आफ्नै ठाउँतिरको मान्छे भेटेर त खुसी चाहिँ खुसी लाग्ने। यो खासमा यो अँध्यारो देखा चाहिँ यो रात परेको जस्तो लागेर मात्र रहेछ कि, उताको लाइटले गर्दाखेरि यता रिफ्लेक्ट हानेको रहेछ कि, त्यही भएर यता अँध्यारो उता पुरै टल्केर यता अँध्यारो देखिरहेको छ कि। अरूभन्दा चिसोले गर्दाखेरि क्यामेरा पनि खिच्न नसक्ने भइसक्यो कि, यस्तो चिसो समेर ग्लोभ्समा पनि अघिसम्म ठिक थियो, त्यहाँनिर एकछिन खोलेँ नि त मैले, अनि त्यहाँबाट लास्टसम्म दिएको चिसोले एक्कासी, त्योभन्दा अगाडिसम्म त्यस्तो केही फिलै भएको थिएन। कस्तो डेन्जर आँखा खाइरहेछ कि त्यो भ्यूले यार, ओ my God, कस्तो डेन्जर आँखा खाइरहेछ कि। यहाँ चाहिँ म चाहिँ यहाँ बस्ने भनेर गरेको, यो गाह्रो नि गाह्रो भइरहेछ कि, यो गाह्रो भन्दा नि चिसो चिसो भइसक्यो थियो। अनि के अरे त्यो यहाँबाट त भ्यू पनि केही नदेख्ने भन्दा, ओए भ्यू पनि नदेख्ने भन्दा, अनि त्यही भएर म चाहिँ अगाडि नै जान लाग्यो। घ्यालिङ कि के भन्ने ठाउँ छ अरे, 6 किलोमिटर 15-20 मिनटको डिस्टेन्समा म अगाडि नै जान्छु भनेर हिँडेको कि अलिक चिसो होस् बरु। तर रुमहरू यता नि रुमहरू चाहिँ बहुत सस्तो रहेछ, 500 1000 1500 2000 2500 हेरी हेरी कि। झन् त्यही माथि आफू त एक्लै होइन, जस्तोमा बस्यो नि मिल्ने खाले के। त्यस्तो टोली टोली स्लो, जति स्लो हिँड्यो त्यति झट्का हान्यो कि मलाई। Guys, I'm sliding, sliding, I'm sliding, sliding होइन क्या, sliding, bleeding, sliding, I'm sliding. Korola 66 kilometre, Chhunkhar 3 kilometre, Ghiling भन्ने चाहिँ ठाउँ चाहिँ यही रहेछ। अब मलाई साइको साइको भन्थ्यो होइन, म साइको हो के हो? अघि घिलिङ भन्ने ठाउँमा बस्छ भन्दा अब छुरा कि छुरसुङ के भन्ने ठाउँमा गएर बस्न मलाई यो मलाई म हुँदा हुँदा त माथि कोरोला लोमाथाङै पुग्छ कि के हो यार। मैले भर्खरै एउटा यहाँ दाइलाई सोधेको, अब तनाव भन्यो भने त मलाई त अब चर्याङ जान मन लाग्यो यार। यहाँबाट 2 घन्टा जति लाग्छ भनेर भन्छ, 5 6-7 बजी बजिसक्यो होला अहिले यार। के गर्ने गर्ने म त साइको भइसक्यो यार। मिठो स्तूपा है, मिठो मिठो स्तूपा। तेरी माथि अगाडि त ढिस्कै रहेछ त यार, म त बादल मात्रै भन्ने नभनेर त ढिस्कै अगाडि रहेछ के। जुन लाग्न थालिसक्यो यार, पुरा गाह्रो पर्न थाल्यो त। साथी बिना नजा होइन, गाह्रो हुन्छ भन्थ्यो, भगवान्ले दुइटा साथी दिलाइदियो यार। यता केटाहरू बानेश्वरबाट आएर रहेछ होइन, अनि के भन्यो भने लोमान्थाङ गएर नबसौँ, अलि हाइटमा छ, लेट लाग्न सक्छ, आज गएर बसौँ, भोलि 2.5 घन्टामा लोमान्थाङ पुगिहाल्छ भन्ने कुरा गऱ्यो। एकै ठाउँमा बस्ने कुरो भयो, ठिक छ नि त। भोट पढिदिउँ न है। घामी रहेछ, चाराङ 13 किलोमिटर, कोरोला 52 किलोमिटर रहेछ यहाँबाट।
बाटो छ। भोलिलाई पनि अलिक छिटो हुन्छ, भोलिलाई पनि अलिक छिटो हुन्छ।
अघिसम्म हजुर हजुर अघिसम्म मलाई म साइको हो भनेर भनिरहेको थिएँ होइन, लास्टमा भेट हुने दुईजना नि उस्तै परेछ कि। अघि त्यो मैले त्यहाँ तल सोधेको थिएँ नि त, चाराङ जानु, चाराङ राम्रो छ, अलिक बाक्लो बस्ती छ, रमाइलो छ भनेर म त्यही हिसाबले दौडिरहेको थियो। अनि केटाहरू भेट भएर यहाँ बस्यौँ भनेर भन्यो, ल अन्त ल बस्यौँ भने बस्यौँ भनेर गरेको। लास्टमा त
12 किलोमिटर भन्यो होइन, बिस्तारै जाउँ के तर पहिला।
हजुर हजुर हुन्छ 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 हुन्छ। लास्टमा त केटाहरू नै मै जस्तो रहेछ, चाराङै गइदिउँ भनेर अब हिँडिनु लाग्यो कि। त्यस्तो ताल मैले चाराङ पुगेपछि लोमान्थाङ गएर बस्थ्यो आज भनिदिने होला यार।
जस्तालाई त्यस्तै भइरहेछ कि यहाँ। म पनि त्यही चारामै जाने भनेर आएको हो नि त खासमा तलबाटै। हिमाल मस्त देखिरहेको छ क्या त्यहाँनिर, क्यामेरामा देख्दैन होला तर मैले देखिरहेको छु। तर कति पुरानो वाल रहेछ होइन, योभन्दा उतापट्टि केही न केही छ होला होइन। योभन्दा उतापट्टिको भ्यू छुट्टै छ के, रातिको बेला देखाउन पाएन, भोलि आउँदाखेरि हेरौँला यता बबाल देखिरहेको छ त्यहाँ कालो के कस्तो त्यो के भन्ने होला त्यो यार। यो ठाउँलाई त मैले यार त्यो डिस्क्राइब वर्णन बयान केही गर्नै सकिनँ के। केटा हो हेर्न त्यो जुनलाई, जुनलाई हेर्दा उनलाई याद गर्ने म आज खतरा देखिरहेको छ यो जुन चाहिँ है। पक्का यार दुईजना यता दुईजना दाइहरू भेट्न भएको त म त गाँडो हुँदैछ नि त। म साइको थियो हिँडिन्थेँ म एक्लै होइन, अब यस्तोमा त लास्ट डर भइहाल्छ नि होइन। यस्तो अनकन्ठार छ न केही छैन हो, कतै केही पनि छैन कि, कहाँ कहाँ छ घरहरू नि। तर बवाल भयो, जिन्दगीमा देख्ने नदेख्ने भ्यू देख्यो कि। अगाडि हेऱ्यो भने यस्तो डेन्जर हिमाल टल्किरहेछ है मजाले, माथि हेऱ्यो भने जुन मस्त टल्किरहेछ, दायाँ बायाँ हेऱ्यो भने दायाँ बायाँको सिन बेग्लै छ कि फेरि कसमै। त्यो जुनले पनि बवाल लाइट दिइरहेछ कि, ल यस्तो डेन्जर लाइट दिइरहेछ जुनले यार। अनि माथि आकाशतिर फर्केर हेऱ्यो भने ताराहरू हिँडेकै देखिरहेछ कि, मा कसम। जति माथि माथि आयो जति जति माथि आइरहेछ नि त्यति धेरै तारा देखिरहेछ कि। मैले मेरो मनको शान्तिलाई कसरी पनि बयान गर्न सकेन केटा हो यार। सो हामी बस्न त आइसक्यो है, यो अगाडि बत्तीहरू अलिअलि बलिरहेको छ, त्यही हो। हामी त अब ट्याक्कै गरेर आज यतै बस्छौँ, अनि भोलि चाहिँ हामी कोरलाको लागि निस्किन्छौँ बिहानै है, त्यही हो। अनि यो एपिसोड यहीँ मत्यान्त, अर्को भिडियोमा भेटौँला।